हेलो साथीहरू, तपाईहरुकोतिर कस्तो छ, कतिको गर्मी छ? यहाँ हेर्नु, हामी त आज 34 डिग्रीको तापक्रम छ, यस्तो गाह्रो छ हौ। ए 34 डिग्रीको घाममा हाम्रो मम्मीले आगो फुकेर यसरी सुँगुरको आन्द्रामा कार्ग्याङ बनाउनु भएको है। यसरी फुसुसु सुसुसु मजाले पानीमा हालेर पकाउनु पर्छ, कति मिठो हुन्छ। हरहर बास्ना अहिले आइरहेछ, मसलाहरू हुन्छ नि त। यो नेभाराको पातले छोप्नु भएको। कोमा कतिको गर्मी छ,
गर्मी त मर्ने बेला भइसक्यो,
खोइ पसिना है
मर्ने बेला भइसक्यो।
गर्मीले नि। हाम्रो कोमा कति गोरो, तरुनीमा झन् कति गोरो होला नि,
तर कालो हो,
अनि गोरो छ त अहिले त। तपाईँ नि।
रगत पनेलो भएर होला नि, बुढी भएर होला नि।
यहाँ चाहिँ हाम्रो मम्मी यो मकैको के भन्छ खोस्टाबाट गलैँचा बुन्नु हुने रे साथीहरू।
बिडा बुन्ने अहिले के को गलत छ? बिडा बिडा
बाउले यसो
मुढा
बिडा हो, यस्तो भाँडा राख्ने बिडा बिडा
ए बिडा
कोमा कति गोरो भएछ फेरि
बिडा भन्छौँ हामी त।
के अरे कोमा?
बाउजूले नि, कोमा के आज यति बेला त गोरो भएछ भन्छ भनेको।
त यो हावा चलिरहेछ, नेभाराको पातहरू हल्लिरहेको छ।
पाक्यो।
मान्छेले आज पाल्यो।
पाक्दैछ कहाँ यत्रो छिटो पाक्छ।
मान्छे पाक्न लाग्यो होइन त।
दिउँसो चाहिँ यस्तै हो, अरू काम गर्न सक्छ। कुखुरा ह्याप्याक ह्याप्याक भएको गर्मीले मुख आँ गरेर हिँड्दैछ। कति चर्को घाम लागेछ भने नि, केही छैन आकाशमा। घाम भन्नुहुन्छ भने नि कस्तो छ घाम, पुरै टिलिक्क टल्किरहेछ घाम। अनि
लड्डुले लत्तो त पिप पाकेको।
यस्तै हो। आज त छिमेकमा सुँगुर काटेको थियो नि त, अनि त्यसैको कार्ग्याङ बनाउन थालेको, अरू केही छैन। के गर्नु पनि यस्तो गर्मीमा घामले। उहाँले चाहिँ भर्खर दाउरा मिलाएर जानुभएको। यसरी बाट्नुपर्छ।
ल दुईजनाले बाँड्दा म भिडियो गर्छु।
ल यसरी। अनि फेरि मैले यो डिजाइनै नआउँदो रहेछ, फेरि पछाडि पनि
मुखले भने जस्तो कहाँ हरेक कुरोमा सिक्नु पर्ने।
यतिलाई बटार्ने पनि।
अनि यसलाई बिट मार्नु परेन त अनि अन्त के हो त?
यो बिट हो।
यसो गर्दै फेरि अब यहाँ
छटपट्यो आजको घाम चाहिँ बिहेमासम्म आज सिँगी
हो कफी।
हजुर,
तपाईँको साथीले ऊ ढोकामा पर्खिरहेछ, के माग्दैछ?
अहिले ढोकामा
यसलाई नि साह्रो गर्मी भएछ। के पाएको
नेवारको बोट ऊ त्यहाँ पनि हुनु
को नि खै मासु खाने नि पैसा छैन।
हो
ठन्डा हुँदैछ।
यस्तो गर्मीमा कोमाले आगो बालेर
भन्छ अनि के पछाडि अगाडि भनेको।
बुर्बला बुर्बला।
ल मलाई सिकाउनु त, म बुन्छु।
अनि यहाँ मैले कसरी बुन्दैछु त्यसै गर न, यसो गर बटाएर यता यहाँ ल्याउनुपर्छ।
खट्टे मलाई आयो अब एकचोटि म दुई तिनचोटि गरेँ हो मलाई आउँछ अब।
अनि फेरि यसो यसो गऱ्यो, अनि यसो गरेर यहाँ यसो भएपछि फेरि यहाँ ट्याप्पै बाँध्नुपर्छ।
यहाँ मम्मीले दिदीलाई सिकाउँदै हुनुहुन्छ।
मैले देब्रे चलाउँछ फेरि।
हेलिकप्टर उड्यो, प्लेन उड्यो, ठ्याक्कै प्लेन जस्तो भए।
अनि देब्रे न सेप्रे अनि अलिक बराबरी पारेर त्यो लामो आउनु यहाँ
यहाँ टिचर र स्टुडेन्टको यहाँ।
यता आऊ, यस यहाँ छोड त, होइन यसो यसो लु हो त तेर्सो पार त, तेर्सो लगाऊ।
मैले त त्यसै अब जाने
अनि यसो गर्नु भनेको हो। त्यसो गरेर चाहिँ अनि उता बराबरी पार्नुपर्छ नि, यो फेरि भरे बिट मार्नु मिल्दैन।
साथीहरू, हाम्रो घरमा नयाँ बिजनेस सुरु भएको छ।
हो त्यसो गरेपछि उता त्यो बाट्नु आउँछ मजाले फेरि।
तपाईँलाई चाहिन्छ भने अर्डर गर्नु होला। यो चाहिँ हाम्रो मम्मीको बिजनेस हो, भाँडाकुँडा राख्ने, कालो भाँडा राख्नलाई।
हो त्यसो गरेपछि फेरि अब त्यहाँ स्याप्पै बाँध्नु पर्छ त्यसलाई, बाँधेर फेरि अनि त्यसको माथिबाट चाहिँ यसरी लाउनु तेर्सो,
साँच्ची भनेको है साथीहरू, दामी दामी बनाउनु भएको छ। अहिले दिदीले पनि बिजनेसमा सहायता गर्नुभएको छ कि,
खै म आफ्नै दिमागले गर्छु अब।
त्यो बराबर पार्नु।
मम्मीको बिजनेसमा सप्लाई गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ।
यो यसरी
बिजनेसलाई यसलाई बजारीकरण गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ, ढुवानी गर्ने।
ए यो तल होइन
यो यहीँ होस् न, यसो पारेपछि अब यहाँ लाउनुपर्छ।
म चाहिँ यहाँ बसेर भिडियो बनाएको नि।
यहाँ यसो लाएर यो छोड न, यसो गरेर कोही अब तेर्सो फेरि कता गयो यसरी।
तेर्सो इधर है।
अनि त्यहाँदेखि फेरि यो एउटा बाटेर छेउछेउ बाटो लगाएपछि त्यहाँ ट्याप्पै राखेर फेरि अर्को कस्नु, त्यहाँदेखि कसेपछि चाहिँ
म्याडम अलि बिस्तारै बिस्तारै सिकाउनु।
यसो गरेर यसो गरेपछि यसलाई यहाँ
म देब्रे भएर हो के, दाहिने भए मलाई आउँथ्यो।
यसो गर्ने,
ए त्यसलाई चाहिँ यहाँ यो बनाउने।
अनि त्यहाँदेखि फेरि यसो गर्ने।
ए अब पछाडिबाट
अहिले एकछिन अब सुरुमा चाहिँ
मैले चाहिँ राख्न आएँ कि यो कसरी दबाउने कुटिरहेको।
होइन, कतिवटा राख्नुपर्ने?
यसो गरेर यो चाहिँ सुरु हो नि त। अनि
अनि तपाईँले त्यो गरेको गरेर त मैले कसरी टिप्नु त अनि?
यहाँ हेरिराख न, अनि यसो गर्नु भनेको।
अनि
अब यतिवटा भयो हेर यहाँ, यी यतिवटा भयो।
अब
अब यो यी होस्, यसलाई बटारेर यसो ल्याउनु यी, अनि फेरि यसो गरेर बटार्ने, अनि यी यसो ल्याउने, अनि त्यहाँदेखि यहाँ बाँध्ने फेरि तल्लोपट्टिबाट यी त्यो बटारेर अघि ल्यायो नि त्यसलाई बटारेर लिएको छ।
अहिले हेर्ने म समातेको समाते म हाँसेँ कि
अन्त यसलाई यसो गरेर यसले ट्याप्प बाँधेपछि फेरि भरे अर्को बटार्नेको लागि फेरि यहाँ तेर्सो लाउनु परेन।
बाँधिने।
यसो गरेर यसो भयो यी। अब यो यसो पछि यो भयो नि त यो। अनि फेरि यसलाई बटार्ने, यसलाई यसो बटारेर ल्याउने यहाँ यी, अनि यसो गरेर बिस्तारै त अनि यसो गरेर
बिस्तारै सिकाउनु हो म्याडम।
तपाईँलाई कसले सिकाएको?
सिकाउँदैछ। यसो गर्ने। अब यहाँ दोडा मात्रै भएन,
मेरो तिनवटा भयो। यो यस्तो यता हेर्नु, यो यस्तो गर्ने।
फेरि यहाँ यी यसो गरेर हो त तिनवटा भएपछि त्यो बट्टाहरू।
अब
अनि यहाँ अघि बाँधेको त अन्त तेरो नभए त त्यो ट्र्याक्टर राउन्ड घुम्दा त तेरो सुँगुर त
यति बनायो मैले पनि, कस्तो छ भनिदिनु।
राम्रो बनाउनु, फुत्तै निस्केर तेरो होइन त्यो कुखुराको घरमा।
कति पोटिलो छ त त्यो सानो
यहाँ के भइसक्यो यो फाइनल त फाइनल, यहाँ के के खालको बनायो
यो मेरो अब फाइनल टर्म। अब फर्स्ट टाइम बनाएको धन्न यतिको भयो नि हामी।
फाइनल गर्ने हामी।
ए त्यसो गर्नु अनि त्यसले चाहिँ बान्नु।
खोइ त अन्त यहाँ कति
अब सबै भत्काइदिनु भयो झन्डा,
ल है, कसैले सोधिहाल्यो भने गयो भनिदिनु।
यहाँ राम्रो कसिएन नि त यहाँ यस्तो बाक्लो
हस् हस् हजुर, हस् हस् सोल्टिज्यू।
ल सोल्टी।
फुकाइदिनु न। त्यहीँसम्म बाँधिदिनु नि त, त्यो फुस्किएकोसम्म यहाँसम्म बान्नु न। यो छोडी यहाँ बान्नु कि कोमाको त सानो छ नि त भाँडा। अनि ल मेरो चाहिँ बन्यो, कस्तो छ है क्राउन
त्यो एकचोटि बन्यो भनेर नि त्यो फेरि फेरि बुन्दा पनि सम्झिराख्नु।
सम्झिन्छ। Thank you.
Hello guys, म चाहिँ अब यहाँ यो सुँगुरको आन्द्रामा कर्गेङ बनाउनु गइरहेको छु। यो मरमसला, पानी, यहाँ यो बान्ने खोसेला। ए आन्द्रा त फ्रिजमै पो ननिकाली पो बसेछु। यहाँ अघि धोएर सफा गरेर एकदम म चाहिँ फेरि अलिअलि लटपट अर्काले धोएको पेट मन पर्दैन, आफै धोएको लिएर मजाले एकदम।
ढुङ्गामा घोटेर सर्लक्कै पखालेर यसको गोबर फ्याँकेर त्यहाँदेखि यसरी पल्टाएर ढुङ्गामा यसरी भुइँमा घोटेर घोटेर सबै ल्याउहरू फ्याँकेर यस्तो खसुरो पारेर मात्रै म बनाउँछु। ल बनाउनु तयारी छु म। सुकमेल जिरा मसला सबै पिनेर खोर्सानी नुन लाएर तयारी छ। अब यो किमा लगाएर यो चामल लाएर मुछेर अनि पकाउने। ल अहिलेलाई बाई बाई गाइस, फेरि भरे अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बाई।
ल है साथीहरू, कार्गेङ कि तार्गेङ सुसी, औ अरू चाहिँ के भन्छ, सुसी जस्तो पनि ससेज भन्छ, तर यो चाहिँ सुँगुरको आन्द्रामा के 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 लाएर बनेको मरमसला अनि चामल भिजाएको हुन्छ। यसको रेसिपी मैले हालिसकेको छु। आज चाहिँ म त्यति रेसिपी ल्याउँदिनँ, जस्ट वान क्लिक गरेको हेरेर सपोर्ट गरिदिनु होला है। यसरी बनाउँछ, यसलाई पानीमा मात्र उमाल्नु पर्छ। अझ चाहिँ हामी गर्मीले गर्दा नि यत्तिकै छौँ, बत्ती नै गइहाल्यो, मौरीहरू सर्क्यो।
लाइन कहिले गएको अरे कमाल?
कोमा लाउनु,
लाइन
मैले बुनेको चाहिँ कोमा गर्ने रे।
पोहोरको त्यो राणातिर छेउछाउतिरै गएको
डल्लीले सोध्दैछ त।
पोहोर ठ्याक्कै त्यो
तपाईँको ठिकै अट्छ होला,
धन्यवाद धन्यवाद धन्यवाद
अलि बेसरी भन्नु।
धन्यवाद धन्यवाद। जय मसीह।
त्यही भएपछि गड ब्लेस you भन्नु।
God bless you.
यस्तो गर्नु, यसरी यसो गरेपछि यतादेखि लाएर यस्तो गरेर बाँधेर यसो गरेपछि यहाँ तेर्सो लाउनु, तेर्सो लाएर यसो, अनि फेरि यसलाई यता तल्लोपट्टि कति दह्रो रहेछ, तल्लोपट्टि लाउनु, फेरि यसो गरेर होइन, अनि यहाँ तेर्सो फेरि अनि यसो गरेपछि यहाँ तिनवटा भयो। तिनवटा भएपछि चाहिँ यता फर्काउने होइन, आफूतिर फर्काएपछि ए होइन अलिक तिनवटा होइन अलिक त्यो त सुरु, फेरि यो तल्लोपट्टिबाट लाउने, अनि फेरि यहाँ यसो गरेर भएपछि तिनवटा भयो, चारवटा भयो।
तिनवटा भएन नि,
तर त्यहाँदेखि यता यी आफूतिर फर्काउने होइन, आफूतिर फर्काएपछि यसलाई पहिला यसो गरेर बटार्ने, यसो गर्ने, अन्त यस्तो गर्ने, अनि फेरि यता देब्रेले यसो गर्ने, अनि यी यसरी यसो भयो, दोडा छ है।
एउटा छोडिन्छ।
अब यहाँ मुनिबाट लाउने, यसरी लाएर यसरी यसले ट्याप्प यसो कसेपछि अनि फेरि यहाँ लाएर यसो गर्ने, यसो भएपछि फेरि तिनवटा भयो होइन, फेरि यसलाई यसो गर्ने, तिनवटा भयो, अनि फेरि यसलाई यता
ल यो निकालेको हो
चाख्नुलाई त्यो
चाख्नलाई। पाक्यो पाक्यो नि, पाक्यो पाक्यो।
पाक्यो नि अहिलेदेखि होइन आमा।
हेर्नु त,
बत्ती पनि छैन होला होइन आमा त्यहाँ?
यसरी चामल भिजाएर मरमसला के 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 किमा बनाएर हाल्ने, यो भित्र चामल पनि हाल्ने।
पङ्खा खोल्नु न। यो लिम्बू भाषादेखि यसलाई के पो भन्दो रहेछ हौ, सेर्गेम्बा, सर्गेम्बा।
सर्गेम्बा सर्गेम्बा
हाम्रो भाषादेखि चाहिँ कर्गिङ,
पनि कर्ङ्याङबा
सर्गेम्बा
अनि छेत्री बाहुनले भन्दो रहेछ खा। कोमा त सुँगुर खाँदैन त, कुखुराको अलिकति
खाए ल, चाखेको सर्गेम्बा कार्गेङ
कुखुराको
तातो तातो छ।
अब सुँगुरको खाँदैन त, अनि केही माछा मासुहरू।
जिब्रो फुत जान्छ र हतार गरी हतार गरी हिँड्दा।
तातो पाएर फ्यात्तै कुखुरा जान्छ।
ए कोमालाई दिनु आँटेको हुँदैन, नदिनु। कोमाले भरे खानु हुँदैन कोमाले।
मैले खाइसक्नु भयो, म त तातोले सकेन। यता पनि खाइसक्नु भयो, मिठो नि, म त खाइसकेन हौ।
मेल्न पानी ल्याउ चिसो।
ल यो कार्ग्याङ पाकिसक्यो अनि मम्मीले उतार्दै हुनुहुन्छ। यसरी पकाउनु पर्छ, के हाल्नु पर्दैन, जस्ट पानीमा मात्रै उमाल्ने हो। एउटा चाहिँ हामीले खाइसक्यौँ। यहाँ दुई थरी बनेको रहेछ कार्ग्याङ, एउटा यो दिदीको लागि रे, यो चामल बिनाको, अर्को चाहिँ भित्र चामल भएको।
गिलो गिलो छ, पाकेको छ।
खाँदा खाँदा भुँडी अगाइसक्यो। मिठो चिज पनि गर्मीले मिठो नहुँदो रहेछ, अनि के गर्नु, गर्मी हेर्दा आँखामा यस्तो पसिना पसिना।
मिठो त मिठो, चटनीमा मिठो हुने रहेछ। पापाले
गाइस हेर्नु, आज दिनभरि मेरो काम सुँगुरको आन्द्रा केलाएर सफा धोएर एकदम राम्रो धोएर बनाएर चाहिँ खाँदैछु म यहाँ।
मेहनत
हेरिदिनुहोस्, हेरिदिनु होला। एकदम मिठो मिठो। तर हाम्रो बुहारीलाई मिठो लागेन अरे।
खोले छैन भने मिठो, म बानी नभएर हो।
कहिले नखाएको त बानी मिठो हुँदैन, बानी भयो भने त फेरि खाउनु खाउनु साह्रो घन्टा लाग्छ नि। तर मैले त साह्रो बिचारेर छोडेको।
सबरी पकाउनु।
हेलो हेलो, आज माउरी काटेको म त रहेछ अलिअलि, तर तितो छ त के गर्नु, तितो छ है। यो चैत वैशाखको भएर हो कि यस्तो भएको। ए को को खानुहुन्छ आउनुहोस्, सम्पर्क राख्नुहोस्। हाम्रो छोरालाई, खरसाङ छोरालाई पठाइदिनु पर्छ कि मिठो भए त नपठाउनु पर्थ्यो, अलिक तितो तितो रहेछ पठाइदिनु पर्थ्यो कि के भन्नुहुन्छ हजुरहरू?
आज काटेको सुँगुरको मासु यो चाहिँ कार्ग्याङ चाहिँ पाकेर नै खाइसक्यौँ। अहिले मासु पकाउँदैछौँ। प्याज हाल्यो, त्यो मसला, जिरा, लसुन, खुर्सानी पिसेको। यो अघि बनाएको कार्ग्याङ है, कम्ती मिठो हुँदैन, अझै तातो तातै छ। ल त है साथी हो, आजलाई यति नै। गर्मीले नि मर्न लाग्यो, कति गर्मी छ, कति गर्मी छ। कार्ग्याङ पनि सक्यो, मासु पाक्दैछ। यति नै हो आजलाई। अनि मैले कविता बहिनीको च्यानल भर्खरै भिजिट गरेको थिएँ कि अब त युट्युबले पैसा पनि दिन छोड्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, तर पनि हामी आफ्नो मेमोरीको लागि चाहिँ बनाउँ न होइन।
युट्युबले पैसा नदिए पनि।